नेपालमा हरेक वर्ष चिकित्सा क्षेत्रमा नयाँ डाक्टरहरूको सङ्ख्या बढ्दै गएको देखिए पनि तीमध्ये अधिकांश विदेश पलायन भइरहेका छन्। पछिल्लो तथ्याङ्कले यो समस्या अझै गहिरिँदै गएको देखाएको छ। नेपाल मेडिकल काउन्सिलको तथ्याङ्क अनुसार गत वर्षमा मात्रै 8,624 जना नयाँ चिकित्सक दर्ता भए, तर तीमध्ये झण्डै 74% अर्थात् 6,368 जना विदेश पलायन भएका छन्। 2023मा मात्रै 2,700 नयाँ चिकित्सक दर्ता भए पनि 2,300 जनाले विदेश जान चारित्रिक प्रमाणपत्र लिएको तथ्याङ्क छ। त्रिवि चिकित्सक शास्त्र अध्ययन संस्था आइओएम महाराजगञ्ज क्याम्पसबाट एमबीबीएस उत्तीर्ण गरेका विद्यार्थीहरूमाथि गरिएको सर्वेक्षणले झनै गम्भीर अवस्था उजागर गरेको छ। सर्वेक्षणमा सहभागी 100% विद्यार्थीले विदेश जाने योजना बनाएको बताए। तीमध्ये 95%ले विदेश जाने परीक्षाका लागि नाम दर्ता गरिसकेको पाइएको छ। विदेश पलायनको मुख्य कारण चिकित्सकहरूको न्यून तलब, सुविधा, अध्ययन र वृत्ति विकासको अभाव, स्वास्थ्य संस्थामा हिंसाका घटनाहरू र अत्याधुनिक स्वास्थ्य संरचनाको कमी रहेको छ। सरकारी र निजी अस्पतालमा दुवै क्षेत्रमा चिकित्सकहरूले श्रम शोषण भोग्नु परेको गुनासो बारम्बार उठिरहेको छ। सरकारी अस्पतालमा दरबन्दी अभाव र निजी अस्पतालमा उचित पारिश्रमिक नपाएको कारण चिकित्सकहरू सुरक्षित भविष्यको खोजीमा विदेश जाने बाध्यतामा छन्। 2023मा 2,318 जना चिकित्सकहरूले विदेश जान प्रमाणपत्र लिएका थिए। तीमध्ये 846 जना अमेरिका, 505 जना बेलायत, 395 जना माल्दिभ्स, 186 जना भारत र 166 जना अस्ट्रेलिया गएका छन्। नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीका अनुसार स्वास्थ्य नीतिको अस्पष्टता, जनशक्ति व्यवस्थापनको अभाव र कमजोर सेवा सुविधाले चिकित्सकहरूलाई विदेश जाने मानसिकता बनाएको छ। नेपालमा चिकित्सकहरूको तलब समेत सन्तोषजनक जीवनयापन गर्न नसकेको गुनासो छ। युवा चिकित्सकहरूका अनुसार नेपालमा एमबीबीएस पछि रोजगारीको सुनिश्चितता छैन। अर्कोतर्फ विदेशमा पढाइसँगै काम गर्ने अवसर र आकर्षक तलब सुविधा पाइने भएकाले उनीहरू विदेश जान इच्छुक छन्। सरकारद्वारा गठित चिकित्सक तथा स्वास्थ्यकर्मी सेवा सुविधा सुधार सम्बन्धी समितिले चिकित्सकहरूको तलब मासिक 1 लाखदेखि 2,50,000सम्म पुर्याउनु पर्ने सिफारिस गरेको छ। निजी मेडिकल कलेजका आवासीय चिकित्सक र इन्टर्नलाई सरकारी सरहको तलब भत्ता दिनुपर्ने र स्वास्थ्य क्षेत्रमा राज्यको बजेट 10%सम्म बढाउनु पर्ने सुझाव प्रतिवेदनमा उल्लेख छ। चिकित्सकहरूले दिनरात गर्ने कठोर ड्युटी र अपर्याप्त तलबले उनीहरूलाई मानसिक तनावमा पारेको छ। हाल चिकित्सकहरूले 40 घण्टासम्मको लामो ड्युटी महिनामा 15 पटकसम्म गर्नुपर्छ। समितिले यो अवधि घटाएर 24 घण्टा मात्रै गर्न सिफारिस गरेको छ। यसैगरी एमडी एमएस र डिएम एमसिएच अध्ययनलाई निशुल्क गर्नुपर्ने, इन्टर्न चिकित्सकलाई न्यूनतम 24 घण्टा ड्युटीमै 50% तलब दिने व्यवस्था गर्नुपर्ने र निजी मेडिकल कलेजहरूले तोकेको भन्दा बढी शुल्क लिएको रकम फिर्ता गर्नुपर्ने सिफारिस पनि प्रतिवेदनमा समावेश छ। यसरी हेर्दा नेपालमा चिकित्सकहरूका लागि भौतिक र मानसिक रूपमा सुरक्षित वातावरणको अभाव छ। चिकित्सकहरूको बढ्दो पलायन रोक्न तत्काल नीति सुधार र उचित सुविधा व्यवस्थापन नगर्ने हो भने स्वास्थ्य क्षेत्रमा भविष्यमा झन ठूलो सङ्कट उत्पन्न हुन सक्छ।